शिक्षा ऐन विपरीत डडेल्धुराका विद्यालयहरूमा शिक्षक तलब, पुस्तकालय, शैक्षिक सामग्री र विविध क्रियाकलापको नाममा बजेट खर्च हुने गरेको छ। थोरै विद्यार्थी भएका विद्यालय समायोजन गर्नुको साटो राजनीतिक दबावमा वर्षेनी बजेट विनियोजन भएको पाइन्छ।
विद्यार्थीभन्दा शिक्षक धेरै भएको यो विद्यालय हो डडेल्धुरा सदरमुकाम नजिकैको 80 ग्राम प्राथमिक विद्यालय। यो विद्यालयमा 3 जना विद्यार्थीका लागि 5 जना शिक्षक छन्। तर यो विद्यालयले पनि अन्य विद्यालय झैँ हरेक वर्ष सरकारबाट विभिन्न शीर्षकमा बजेट पाउने गरेको छ। राजनीतिक आँटमा जहाँ विद्यार्थी नै छैनन् त्यहाँ नियमित बजेट विनियोजन हुने यो एकमात्र विद्यालय भने होइन। जिल्लामा 2 दर्जनभन्दा बढी यस्ता विद्यालय छन्।
मर्ज गर्नुपर्ने ठाउँहरूमा 4-5 जना विद्यार्थीहरूमा करोडौँ किसिमको इन्भेस्ट छ, जहाँ कि एउटा 5 जना विद्यार्थी हुन्छ, 6-7 जना शिक्षक दरबन्दी हुन्छ। त्यसलाई आर्थिक रूपले जम्मा जम्मी वर्षको एउटा जम्मा पैसा हेऱ्यौँ भने करोडौँ रुपियाँको लगानी देखिएको हुन्छ।
स्थानीय तह गठन भएपछि पनि पटक पटक विद्यार्थी नभएका विद्यालयहरूलाई समायोजन गर्ने भन्दै छलफल भए पनि राजनीतिक दबावमा समायोजन रोकिएको छ। दलीय भागभन्टामा राजनीतिक कार्यकर्ता राहत र करारमा नियुक्त भएका कारण पनि विद्यालय समायोजन हुन नसकेको हो। स्थानीय तहसँगको छलफलमा समायोजनको काम गर्न तर्फ लागिरहेको जनप्रतिनिधि बताउँछन्।
हामीले अमरगढी नगरपालिकाको कार्यपालिकाले उपप्रमुखको संयोजकत्वमा यहाँको शिक्षा शाखा प्रमुख, सामाजिक विकास समितिको सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको प्रतिनिधित्व हुने गरी एकजना र शिक्षक महासङ्घको अध्यक्ष रहेको एउटा कार्यदल निर्माण गरेको छ। त्यो कार्यदलको 2-3 पटक बैठक बसेर अध्ययन गरिरहेको छ र अध्ययन प्रतिवेदन ल्याइसके पछाडि हामी त्यो कार्यान्वयनको दिशामा अगाडि जान्छौँ।
शिक्षा ऐनअनुसार पहाडी जिल्लामा 40 जना विद्यार्थी बराबर 1 जना शिक्षक हुने व्यवस्था छ। विद्यार्थी नभएको विद्यालयको पनि सेवा सुविधा रोक्नुपर्ने ठाउँमा स्थानीय तहले उल्टै वार्षिक थप सेवा सुविधा दिने गरेका छन्। राजनीतिक आडमा विद्यार्थी बिनाका विद्यालयहरूलाई उपलब्ध सेवा सुविधा तत्काल बन्द गरी विद्यालय समायोजन गर्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, अमरगढी, डडेल्धुरा।